साथीहरू, आज हामी स्नातकोत्तर तह नेपाली भाषा शिक्षण विषय अध्ययन गरिरहेका छौँ र नेपाली भाषा शिक्षण विषय अन्तर्गत हामी पढ्दै आइरहेका छौँ र आज हाम्रो चौथो दिन र यस दिनमा व्याकरण शिक्षणका विधिहरू यी मध्ये पनि आज हामी तीनवटा विधिहरूको बारेमा संक्षिप्त चर्चा परिचर्चा गर्नेछौँ। र पहिले ती विधि आगमन, निगमन र प्रत्यक्ष वा भाषा संसर्ग विधिको बारेमा आज हामीहरू अध्ययन गर्नेछौँ। हाम्रो मूल प्रयोजन पनि यी तीनवटा विधिमा मात्र निहित हुनेछ। योभन्दा हामी दायाँ बायाँ कहीँ पनि बहकिने छैन। अब ती तीनवटा विधिहरूमा जानुभन्दा पहिले अलि यो टपिकलाई हामीले केलाउन जरुरी हुन्छ। यसमा अलि केलाइसकेपछि हामी भित्र जाउँला। व्याकरण शिक्षणका विधिहरू। पहिले त व्याकरण भनेको के हो अलिकति छ्यास्स थाहा पायो भने त्यसपछि विधिहरूमा पस्न एकदम सजिलो हुन्छ। व्याकरण भनेको के हो भन्दाखेरिमा कुनै पनि भाषाको शब्द संरचना र त्यसका चाहिँ के छ भन्दाखेरिमा विभिन्न वाक्य सङ्गति युक्त कुराहरूको चाहिँ के छ भन्दामा छुट्याउने, बनाउने र लेख्ने प्रक्रियाले चाहिँ के छ त भन्दामा व्याकरणको रूपमा उल्लेख गरिएको पाइन्छ भने अब त्यो शिक्षण भनेको के हो भन्दाखेरि त्यसलाई पढाउने र अनि विधि भनेको तरिका। र आज हामी आगमनात्मक विधि, ल व्याकरण शिक्षणको आगमनात्मक विधिको बारेमा हामी चर्चा गर्छौँ। आगमनात्मक विधि भनेको के हो? कसैलाई थाहा छ? आगमनात्मक विधि भनेको के हो थाहा छ? हो, ठिक छ, थाहा नहुनु स्वाभाविक हो।
सूत्र उदाहरणबाट।
अब यसलाई हामीले अब संक्षिप्त रूपमा के बुझ्छौँ भन्दाखेरिमा आगमनात्मक भनेको आलाई हामी उमा गयो भने उदाहरण भन्ने बुझ्छौँ।
सूत्रतिर आउने हो।
उदाहरणबाट तपाईँको चाहिँ के छ भन्दाखेरिमा नियमतिर प्रवृत्त गराउने विधि।
सूत्रतिर आउने।
के त उदाहरणबाट नियमतर्फ प्रवृत्त गराउने विधि। यसले चाहिँ के गर्छ भन्दाखेरिमा पाठ्यपुस्तक वा व्याकरण, पाठ्यपुस्तकमा निहित व्याकरणलाई शिक्षण गर्दाखेरिमा व्याकरणका नियम पद्धति र प्रवृत्तिहरूलाई सर्वप्रथम नअगालिकन एउटा शिक्षकले के गर्छ भन्दाखेरिमा एउटा शिक्षकले पहिले विभिन्न दृष्टान्तहरू दिन्छ, विभिन्न कथाहरू दिन्छ, विभिन्न चाहिँ के छ भन्दाखेरिमा कथन, विभिन्न कथाहरूका चाहिँ के छ त भन्दाखेरिमा कथाहरूलाई सिर्जना गर्छ। त्यो सिर्जना गरिसके पश्चात चाहिँ के छ भन्दाखेरिमा त्यसलाई बिस्तारै स्लो मोसनमा, हामीलाई निद्रा कसरी लाग्छ थाहा छ? एकैचोटि खाएको भन्दा झ्याप्प लाग्दैन नि त, बिस्तार बिस्तार बिस्तारै लाग्छ। हो, यसले पनि चाहिँ शिक्षकले के गर्छ भन्दा विद्यार्थीहरूलाई बिस्तार बिस्तार बिस्तारै नियममा प्रवृत्त गरेर एकैचोटि हामी अप्ठ्यारो अप्ठ्यारो नियमहरू चाहिँ सिकाइदियौँ भने चाहिँ के हुन्छ भन्दामा हेजिटेसन उत्पन्न हुन्छ, बालबालिकामा वितृष्णा उत्पन्न हुन्छ र वितृष्णा उत्पन्न भयो भने पढ्न मन लाग्दैन। हो, त्यो पढाइमा झ्याउ नहोस् भन्ने हिसाबले विद्यार्थीलाई उत्प्रेरित गरेर, विद्यार्थीलाई उत्प्रेरित कसरी गर्छ? जस्तै मानौँ हाम्रो देवराजजी हुनुहुन्छ, अब देवराजलाई चाहिँ के छ, एउटा देवराजजी कथा सुनाउनुहोस् भन्यो भने उसले मजाले कथा सुनाउँछ। अघि सोनियाले पढाउनु भएको छ चाहिँ श्रवण कला, सबैले श्रवण कला सुन्छन् र सुनिसके पश्चात त्यो कथामा भएका चाहिँ के छ त व्याकरणहरू, नाम, विशेषण, होइन, क्रियापद कसको प्रयोग गर्यो, ती श्रृङ्खलाहरूलाई चाहिँ के छ त्यसको माध्यमबाट सिकाइराखेको हुन्छ। र यसले चाहिँ के गर्छ भन्दाखेरिमा तपाईँको ज्ञातबाट चाहिँ अज्ञात, यसले अमूर्तबाट हो, अमूर्तबाट मूर्ततिर। अब अमूर्त भनेको चाहिँ के हो भन्दाखेरिमा नदेखिएको कुरा। यसले चाहिँ के छ त भन्दाखेरि नियम पहिले बताउँदैन, यसले चाहिँ के गर्छ भन्दाखेरिमा पहिले चाहिँ के छ भन्दाखेरिमा विभिन्न किसिमका मैले अघि नै भनिसकेँ वाक्यहरू, होइन, अनि चाहिँ सङ्कथनहरूलाई चाहिँ के छ त भन्दाखेरिमा बताउँछ र त्यसपछि त्यसलाई चाहिँ के छ नियममा। यसका चारवटा पदहरू छन्। चारवटा पद भनेको यो आगमनात्मक विधिमा चारवटा पद भनेको चाहिँ सुरुमा चाहिँ के छ भन्दाखेरिमा एउटा उदाहरण, शिक्षकले के दिन्छ भन्दाखेरिमा उदाहरण दिन्छ, पहिलो पद। अनि यसमा यसलाई यसको दोस्रो पद भनेको चाहिँ के हो त भन्दाखेरिमा त्यसपछि चाहिँ उदाहरण दिइसकेपछि शिक्षकले चाहिँ के छ भन्दाखेरिमा निरीक्षण गर्छ, होइन, निरीक्षण हेर्छ त्यो उदाहरणलाई कतिको ठम्म्याए त विद्यार्थीहरूले, होइन, मैले भनेको उदाहरणलाई के कसरी चाहिँ के छ त भन्दाखेरिमा ठम्म्याइरहेका छन्, त्यसलाई गरिसके पश्चात के छ भन्दाखेरिमा यसलाई निरीक्षण गरिसके पश्चात यसलाई चाहिँ के काम गर्छ भन्दाखेरिमा अनि सामान्यकरण, यसलाई चाहिँ के छ भन्दाखेरिमा बालबालिकाहरू सामान्यकरण भनेको चाहिँ अङ्ग्रेजीमा अब के भन्छ, जनरलाइजेसन भने। अब यसलाई चाहिँ के छ भन्दाखेरिमा बृहतलाई चाहिँ के छ त भन्दाखेरिमा यसलाई चाहिँ के छ त तीमा लागू गरिदिनु। जस्तै उदाहरणको लागि चाहिँ के छ भन्दाखेरिमा आगो कुनै ठाउँमा आगो लागेको छ भने त्यो आगोको धुवाँ देखेर आगो लाग्यो भने जस्तै यसमा पनि चाहिँ के छ त भन्दा हामीले सुनाएको कथालाई चाहिँ के छ भन्दाखेरिमा सूत्रमा, जस्तै म राम घर जाँदै थियो, उसले बाटोमा एउटा भुसिया कुकुर देख्यो र भुसिया कुकुर देखिसके पश्चात राम तर्सियो र तर्सिसके पश्चात राम छिमेकीको घरमा भाग्यो। त्यसपछि ऊ एउटा साथीलाई लिएर विद्यालय गयो। विद्यालय जाँदाखेरिमा ढिलो भइसकेको थियो। अब यहाँ भइसकेको थियो, गयो, भाग्यो, यहाँ चाहिँ के छ भन्दा क्रियापदहरू अलिक फरक प्रयोग, के किसिमको प्रयोग हो। अब ती कुराहरूलाई चाहिँ के छ भन्दाखेरिमा।